फाइनल्ली एसईई एक्जाम 2081 को नतिजा प्रकाशित भइसकेको छ। तपाईहरुले आफ्नो मोबाइल फोनबाट इजिली आफ्नो ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले एसएमएस मार्फत हेर्न चाहनुहुन्छ भनेदेखि तपाईहरुले आफ्नो मेसेज बक्समा गएर त्यहाँ तपाईहरुले क्यापिटल लेटरमा NEP type गर्नुहोस् र एउटा स्पेस दिएर आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस् र त्यो एसएमएसलाई तपाईहरुले 1600 अथवा 35001 मा सेन्ड गरेर तपाईले आफ्नो नतिजा थाहा पाउन सक्नुहुनेछ। अथवा तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईहरुले वेबसाइटको माध्यमबाट तपाईले आफ्नो ग्रेड सिट सहितको नतिजा पनि हेर्न सक्नुहुनेछ। यदि तपाईहरुले वेबसाइटको माध्यमबाट नतिजा हेर्न चाहनुहुन्छ भने त्यस्ता धेरै वेबसाइटहरू रहेका छन् जसबाट तपाईहरुले आफ्नो ग्रेड सिट सहितको नतिजा हेर्न सक्नुहुनेछ। एउटा रहेको छ se.ntc.net.np, त्यसै गरेर अर्को रहेको छ se.gov.np। त्यसै गरेर तपाईहरुले ekantipur.com को वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। यति मात्रै नभएर धेरै वेबसाइटहरू छन् अथवा तपाईहरुले खल्ती ई सेवाको माध्यमबाट पनि इजिली तपाईको ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुनेछ। र तपाईहरुलाई म भनेर भन्दा प्र्याक्टिकल्ली कसरी रिजल्ट चेक गर्न सकिन्छ त्यो कुरा पनि देखाउन चाहन्छु। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइल फोनको क्रोमलाई ओपन गर्नुहोस् र तपाईहरुले अब बेस्ट अलिकति राम्रो भनेको हैन, इजी तरिकाको भनेको एउटा रहेको छ see.ntc.net.np। यो सर्च बारमा टाइप गरेर तपाईहरुले गोमा टच गर्नुहोस् र तपाईहरु अब यो एसईई रिजल्ट हेर्ने साइटमा आइपुग्नुहुनेछ। र त्यसपछि तपाईहरुले अब यहाँदेखि सिम्बल नम्बर राख्ने अप्सन दिएको छ। यत्तिकैमा तपाईहरुले सिम्बल नम्बर राखेर सर्च गर्नुभयो भने तपाईको जिपिए मात्रै देखाउनेछ, ग्रेड सिट देखाउँदैन। यदि तपाईहरुले माथि देख्न सक्नुहुनेछ ग्रेड सिटको अप्सन भेट्न सक्नुहुनेछ। यो ग्रेड सिटमा गएर तपाईले अब सिम्बल नम्बर र डेट अफ बर्थ राखेर सर्च रिजल्टमा टच गर्नुभयो भने तपाईले आफ्नो ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुनेछ। यानि कि तपाईले तपाईका सम्पूर्ण विषयहरूमा कति जिपिए पाउनु भएको छ ती सम्पूर्ण जिपिएहरूको लिस्ट पाउन सक्नुहुनेछ। मैले अहिले मसँग कुनै पनि सिम्बल नम्बर नभएको हुनाले मैले चेक गरेर देखाउन सकिनँ। जुन तरिकाले मैले भनेको छु यो ग्रेड सिटमा टच गरेर तपाईले यहाँदेखि सिम्बल नम्बर राख्ने ठाउँमा सिम्बल नम्बर राख्नुहोस्, तपाईले अल्फाबेट राख्नु पर्दैन। त्यसै गरेर डेट अफ बर्थ भनेको छ, यो डेट अफ बर्थलाई तपाईहरूले यहाँदेखि राखेर सर्च रिजल्ट गर्न सक्नुहुनेछ र तपाईको आँखा अगाडि तपाईलाई आफ्नो ग्रेड सिट सहितको रिजल्ट प्रोभाइड गरिनेछ। नेपालबाट यस वर्ष एसईईमा कुल 5,14,071 जना सहभागी भएका थिए र तीमध्ये 61.81% मात्रै उत्तीर्ण भएका छन् अथवा कुनै पनि विषय नलागेर उत्तीर्ण भएका छन्, कुनै पनि विषयमा नन ग्रेड नआएर। बाँकीलाई केही विषय लागेको छ भने कसैलाई धेरै पनि विषय लागेको होला। र यसो हेर्दाखेरि नेपालको शिक्षा क्षेत्र अलिकति कमजोर देख्न सकिन्छ, किनभने एकदमै ठुलो भारी अमाउन्ट चाहिँ उत्तीर्ण भएको छैन। र I hope तपाईँहरूले कुनै पनि विषयमा नन ग्रेड नपाइकन उत्तीर्ण भइसक्नु भएको छ। यदि तपाईँहरूको कुनै विषयमा नन ग्रेड आयो अथवा तपाईँ भनौँ न पास हुनु भएन भने पनि नआत्तिनुहोस्, किनभने तपाईँले अर्को वर्ष अवश्यली ट्राई गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो प्रयास चाहिँ जारी राख्नुपर्ने हुन्छ। विश्वमा यस्ता धेरै व्यक्तिहरू छन् कि जसले 8-10 क्लास मात्रै पढेर आफ्नो देशको लागि, आफ्नो समाजको लागि धेरै ठुलो योगदान पुर्याउने काम गरेका छन् र उनीहरूले आफ्नो आर्थिक स्थिति पनि बलियो बनाएका छन्। त्यसै गरी तपाईँहरूले कति पनि नआत्तिनुहोस्। यो आइरन गेट के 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 भनेर धेरैजना आत्तिनुहुन्छ र डराउनु पनि हुन्छ। यो तपाईँहरूको नर्मल कुरा हो, सबैले दिने एक्जाम हो र त्यसमा तपाईँ कुनै विषयमा अथवा कुनै क्षेत्रमा तपाईँ कमजोर देखिए तापनि तपाईँले फ्युचरमा त्यो भनौँ न कमी कमजोरलाई सुधार गर्न सक्नुहुनेछ र तपाईँलाई एउटा पढाइ मात्रै गरेर पढेर मात्रै तपाईँले धेरै राम्रो काम गर्न सक्नुहुन्छ अथवा उच्च लेभलमा पुग्न सक्नुहुन्छ भन्ने कुरा छैन। सबैलाई सबै क्याटेगोरीका मान्छेहरूको अथवा स्किलहरूको आवश्यकता पर्छ। र अनि अर्को कुरा, तपाईँले एसईईको रिजल्ट पाइसक्नु भएको छ र अर्काको लहै लहैमा लागेर अथवा अरूले भनेको भरमा जुनसुकै विषयमा अथवा जुनसुकै क्षेत्रमा तपाईँ प्रवेश नगर्नुहोला। तपाईँले आफ्नो भित्री इच्छादेखि जे पढ्न मन लागेको छ अथवा भित्री इच्छादेखि जे गर्न रुचि छ त्यसलाई मात्रै तपाईँले फोकस गरेर तपाईँले आफ्नो इच्छा अनुसारको विषय अथवा कुनै कार्य क्षेत्रमा प्रवेश गर्न सक्नुहुनेछ र जसबाट तपाईँहरूले आफ्नो फ्युचरमा राम्रो अवसर पाउन सक्नुहुनेछ। I hope तपाईँहरू सबैजना राम्रो जिपिएका साथमा पास हुनुभएको छ र मैले जुन तरिका भनेको छु रिजल्ट चेक गर्ने, त्यही तरिका अँगालेर तपाईँहरूले आफ्नो ग्रेड सिट सहितको रिजल्ट चेक गर्न सक्नुहुनेछ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी केही जिज्ञासा भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र भिडियो तपाईँहरूलाई मन पर्यो, तपाईँहरूको लागि हेल्पफुल लाग्यो भने प्लिज भिडियोलाई लाइक एन्ड च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है त। Thanks for watching this video.